हेलो, नमस्ते। लोकसेवा आयोगको तयारी गरिरहनुभएका, जुनसुकै तह र निकायको तयारी गरिरहनुभएका साथीहरूलाई स्मार्ट करियर एकाडेमी अन्तर्गतको यो स्मार्ट जिकेको लाइभ क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूको लेखक प्रशिक्षक सबिन घिमिरे। आजको क्लासमा हामी विशेष गरी नेपालको भूगोलसँग रिलेटेड जिकेका कन्टेन्टहरूलाई कसरी टपिक वाइज एउटा प्याटर्नमा, एउटा चेनमा ल्याएर चाहिँ हेर्न सकिन्छ भन्ने बारेमा आजको क्लासमा हामी डिस्कस गर्नेवाला छौँ। गुड मर्निङ सर भन्नुभएको छ सबै साथीहरूले। अब सबै साथीहरूलाई होलसेलमा एकमुष्ट गुड मर्निङ है। साउन्ड सानो आएको छ सर, अलिक इन्क्रिज गरिदिनुहोस् न भन्नुभएको छ। टेक्निसियन मित्रलाई मैले आग्रह गरेँ, त्यो म्यानेज गरिदिनु होला। ल, यो नेपालको भूगोल अब हामी जुनसुकै निकायको जुनसुकै तहको तयारी गरिरहेका साथीलाई पनि एकदमै अति नै महत्त्वपूर्ण टपिक हो। अब हामी सुरु कसरी कहाँबाट गर्छौँ त भन्दा फर्स्टमा हामीले हेर्ने भनेको क्षेत्रफलको आधारमा ठुला जिल्लाहरू। अब एउटा कुरो के ख्याल गर्नुहोस् भने लोकसेवाले अब क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो भन्ने मात्रै नभइकन अब विभिन्न जिल्लाहरूको अर्डर दिएर, क्रम दिएर क्षेत्रफलको आधारमा तलका मध्ये ठुलोदेखि सानो क्रम कुन हो, सानोदेखि ठुलो, ठुलोदेखि सानो, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो, सानोदेखि ठुलो कुन हो, त्यसपछि आएर जनघनत्वको आधारमा ठुलोदेखि सानो, सानोदेखि ठुलो भन्ने कुरो यसरी चाहिँ हामीलाई चाहिँ यो प्याटर्नमा क्वेसनहरू सोध्ने गरेको छ। त्यसैले हामीले चाहिँ यसलाई चाहिँ यसरी प्याटर्न वाइज चाहिँ सम्झ्यौँ भने धेरै हदसम्म सहज हुन्छ। ल, क्षेत्रफलको आधारमा ठुला जिल्लाहरू याद गर्ने भनेको डोहुता गोमु। ल हेर्नुहोस् है त, नेपालका क्षेत्रफलको आधारमा ठुला 5 जिल्ला भनेको सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा, त्यसपछिको हुम्ला, त्यसपछिको ताप्लेजुङ, त्यसपछिको गोर्खा र त्यसपछिको मुगु है त। डोहुता गोमु सजिलो छ एकदम। यसलाई चाहिँ यही प्याटर्नमा सम्झिनु भयो भने तपाईँहरूलाई धेरै हदसम्म सजिलो हुन्छ। अब कुरा गरौँ क्षेत्रफलको आधारमा साना जिल्लाहरू। साना जिल्लाहरू भलकापति, ल भक्तपुर सबैभन्दा सानो, त्यसपछिको ललितपुर, त्यसपछिको काठमाडौँ, त्यसपछिको पर्वत र त्यसपछिको तेह्रथुम। नेपालका क्षेत्रफलको आधारमा साना 5 जिल्लाहरू भनेको भलकापति है त। ल, यसलाई यसरी सम्झिन्छौँ। त्यसपछि अब कुरा गरौँ जनसङ्ख्याको आधारमा ठुला जिल्लाहरू। ल, नेपालका जनसङ्ख्याका आधारमा ठुला 5 जिल्लाहरू भनेका के के हुन् त भन्दा कामोरूप झाकै। ल हेर्नुहोस् है त, अब यसलाई कामोरु झाकै पनि भन्न सकिन्छ, तर रु मात्रै भन्दा अब कतिपय साथीहरूलाई चाहिँ कन्फ्युजन हुन्छ क्या। अब रु भनेको रुकुम हो कि रूपन्देही हो कि के होला? रुकुम चाहिँ रुकुम पनि दुईटा छ, पूर्वी रुकुम, पश्चिम रुकुम। त्यो भएको कारणले गर्दा हामी रु मात्रै नभनिकन रूप नै सम्झिन्छौँ है। कामो रूप झाकै है। ल, कामो रूप झाकै भन्ने यो एउटा फर्मुला हो। के को त भन्दा जनसङ्ख्याको आधारमा नेपालका टप 5 जिल्लाहरू। ल कुरा गरौँ, का भनेको काठमाडौँ, मो भनेको मोरङ, रूप भनेको रूपन्देही, झा भनेको झापा र कै भनेको कैलाली। कामो रूप झाकै सम्झिने है त। त्यसपछि कुरा गरौँ जनसङ्ख्याको आधारमा साना जिल्लाहरू। जनसङ्ख्याको आधारमा नेपालका साना 5वटा जिल्लाहरू भनेको ममु डोरहु। ल, ममु डोरहु भन्ने यो फर्मुला के को हो त हाम्रो भने नेपालमा भएका जनसङ्ख्याको आधारमा 5वटा साना जिल्लाहरू। सबैभन्दा सानो भनेको मनाङ, त्यसपछिको मुगु, त्यसपछिको मुस्ताङ, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यो के को ट्रिक त भन्दा नेपालका 5वटा सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्लाहरूको ट्रिक भयो। त्यसपछि अब थर्डमा कुरा गरौँ जनघनत्व। जनघनत्वको आधारमा ठुला जिल्लाहरू। नेपालमा भएका त्यस्ता 5वटा जिल्ला जहाँ एकदमै धेरै जनघनत्व हुने गर्छ, त्यसको ट्रिक भनेको का भल रुध। ल हेर्नुहोस् है त, नेपालमा सबैभन्दा धेरै जनघनत्व भएका पाँचवटा जिल्लाहरू भनेको काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र धनकुटा है त। काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र धनकुटा, यो चाहिँ नेपालमा भएका सबैभन्दा धेरै जनघनत्व भएका टप पाँचवटा जिल्लाहरू है त। ल त्यसै गरी कुरा गरौँ जनघनत्वको आधारमा साना जिल्लाहरू। ल त्यस्ता पाँचवटा जिल्लाहरू जहाँ जनघनत्व चाहिँ एकदमै कम छ, त्यसको फर्मुला भनेको ममु डोहुमु। ल हेर्नुहोस् है, यसमा र यसमा कन्फ्युज भइन सक्छ। अगाडिको तिनवटा लेटरहरू सेम छन् तर पछाडि आएर चेन्ज छ, पछाडिको दुईवटा डिस्ट्रिक्टमा चेन्ज छ। सर अलि ठुलो ह्यान्डराइटिङ लेखिदिनु न भन्नुभएको छ, म ट्राई गर्छु। ल हेर्नुहोस् है त, कम जनघनत्व भएका जिल्लाहरू भनेको मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु। पहिलो मु भनेको मुस्ताङ हो, दोस्रो मु भनेको मुगु हो, ख्याल गर्नुहोस् है। मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु, यो चाहिँ नेपालका कम जनघनत्व भएका पाँच जिल्लाहरू। त्यसै गरी अर्को अर्डरमै कुरा गर्दा साक्षरताको आधारमा ठुला जिल्लाहरू, नेपालका बढी साक्षरता भएका पाँचवटा जिल्लाहरू भनेको कुन कुन हुन् त भन्दा कालका भई। ल कालका भई भन्ने यो यस्तो ट्रिक हो जसले हामीलाई नेपालका बढी साक्षरता भएका पाँचवटा जिल्लाहरूको जानकारी दिन्छ। पहिलो का भनेको काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। पहिलो का भनेको काठमाडौँ, दोस्रो का भनेको कास्की है, कन्फ्युज नहुनु होला। काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम, यो पाँचवटा जिल्लाहरू भनेका नेपालका बढी साक्षरता भएका जिल्लाहरू हुन्। त्यसै गरी बढी पछि पालो आयो कम साक्षरताको आधारमा कम साना जिल्लाहरू अथवा साक्षरता कम भएका जिल्लाहरू है त। नेपालका साक्षरता एकदमै कम भएका जिल्लाहरू भनेको रौसमहुसी। ल रौसमहुसी के को ट्रिक हो त भन्दा साक्षरताको आधारमा नेपालका साना जिल्लाहरू। रौ भनेको अब यसमा चाहिँ एकदम चाहिँ ध्यान दिनु होला, पाँचवटा जिल्लामध्ये चारवटा जिल्ला चाहिँ हाम्रो 2 नम्बर प्रदेशको छ है। यो हु भनेको हुम्ला चाहिँ एउटा चाहिँ 2 नम्बर प्रदेशभन्दा बाहेकको जिल्ला हो, बाँकी रहेको यो चारवटा जिल्ला भनेको हाम्रो 2 नम्बर प्रदेशको जिल्ला हो। रौ भनेको रौतहट, स भनेको सर्लाही, म भनेको महोत्तरी, हु भनेको हुम्ला र सी भनेको सिराहा है त। ख्याल गर्नु होला, रौतहट, सर्लाही, महोत्तरी, हुम्ला र सिराहा, यो कस्ता पाँचवटा जिल्ला त भन्दा नेपालमा साक्षरता एकदमै कम भएका, साक्षरता दर चाहिँ एकदमै न्यून भएका पाँचवटा जिल्लाहरूको बारेमा हामीले कुरा गऱ्यौँ। अब त्यसपछि अब हामी कुरा गर्छौँ बराबर क्षेत्रफल भएका जिल्लाहरू। ल नेपालमा दुई जोडी यस्ता जिल्लाहरू छन् जसको क्षेत्रफल एक आपसमा बराबर छ। पहिलो भनेको रात, रात पर्यो भनेर सम्झिने, दोस्रो भनेको बडो। ल रात बडो भनेर सम्झिने है त। पहिलो जोडी भनेको रात, दोस्रो जोडी भनेको बडो। अब के के हो त रात भनेको? रा भनेको रामेछाप, त भनेको तनहुँ, त्यसै गरी ब भनेको के हो? बर्दिया। बझाङमा कन्फ्युज भइन सक्छ, बझाङ होइन है। अब कसरी सम्झिने त भन्दा यी दुईवटा चाहिँ एकै प्रदेशका होइनन् भनेर सम्झिने है। यी दुईवटा ब र डो चाहिँ एउटै प्रदेशका होइनन् भनेर सम्झिने। एउटै प्रदेशको भए पो यो बझाङ हुन सक्ने सम्भावना हुन्थ्यो। अब फरक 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 प्रदेशको हुने बित्तिकै यो डोटी हुनु पर्यो, यो बर्दिया हुनु पर्यो है त। ल ब भनेको बर्दिया, डो भनेको डोटी। यी दुईवटा यस्ता जोडी चाहिँ जिल्लाहरू हुन् जसको क्षेत्रफल एक आपसमा बराबर हुन्छ। अब क्षेत्रफल कति छ त भनेर पनि सम्झिन चाहिँ सोधिन सक्छ इक्जाममा। रात भनेको रामेछाप र तनहुँको क्षेत्रफल भनेको 1546 वर्ग किमी है, किलोमिटर स्क्वायर, र बडौको क्षेत्रफल भनेको 2025, 2025, 2020 भन्छौँ नि हामी, भिजिट वर्ष चाहिँ 2020 भन्दैनौँ, त्यस्तै 2025 सम्झिने है त, 2025 सम्झिने। ल त्यसपछि अर्को कुरा गरौँ बराबर क्षेत्रफल भएका नपा भनेको नगरपालिकाहरू है त। नेपालका त्यस्ता दुईवटा नगरपालिकाहरू चाहिँ छन् जुन एक आपसमा एकदमै चाहिँ जसको क्षेत्रफल एक आपसमा बराबर छ, तिनीहरू भनेका बनेपा र धुलीखेल। नेपालका बनेपा र धुलीखेल भनेका नेपालका यस्ता दुईवटा नगरपालिकाहरू हुन् जसको क्षेत्रफल एक आपसमा बराबर छ। यो दुईवटै नगरपालिकाहरू काभ्रे पलाञ्चोक जिल्लामा पर्छ र यिनीहरूको क्षेत्रफल भनेको 15 वर्ग किलोमिटर, 55 वर्ग किमी है। ल, बनेपा र धुलीखेल यो दुवै नगरपालिकाहरू काभ्रे पलाञ्चोक जिल्लामा पर्छ र यो दुवैको क्षेत्रफल भनेको 55 वर्ग किलोमिटर छ। निशु कार्कीजीले warm good morning Sabin sir भन्नुभएको छ, एकदम वार्म गुड मर्निङ। ल, त्यसपछि अर्को कुरा गरौँ। ल हेर्नुहोस् है त, अब नेपालमा फेरि त्यस्ता एक जोडी गाउँपालिकाहरू छन् जसको क्षेत्रफल एक आपसमा बराबर छ, तिनीहरू भनेको चिसङ्खुगढी गाउँपालिका र चम्पादेवी गाउँपालिका। ल हेर्नुहोस् है त, नेपालमा त्यस्ता दुईवटा गाउँपालिकाहरूको क्षेत्रफल एक आपसमा बराबर छ जुन चिसङ्खुगढी र चम्पादेवी हुन्। चिसङ्खुगढी गाउँपालिका र चम्पादेवी गाउँपालिका यिनीहरूको क्षेत्रफल भनेको 126.91 वर्ग किलोमिटर वर्ग किमी। ल, यसरी हामीले बराबर क्षेत्रफल भएका जिल्लाको कुरा गर्यौँ। बराबर क्षेत्रफल भएको जिल्ला भनेको रात बडो दुई जोडी टु पियर्स अफ डिस्ट्रिक्ट छन्। पहिलो भनेको रात, रा भनेको रामेछाप, त भनेको तनहुँ, यिनीहरूको क्षेत्रफल भनेको 1546 वर्ग किलोमिटर सम्झिने र दोस्रो जोडी भनेको बडो, रात बडो भनेर सम्झिने पहिला एक लाइन, त्यसपछि रा भनेको रामेछाप, त भनेको तनहुँ, ब भनेको बर्दिया, डो भनेको डोटी। अब यो बबाट बर्दिया हो कि बझाङ हो कन्फ्युज भइन सक्छ। अब त्यसलाई कसरी सम्झिने त भन्दा यो ब र डो चाहिँ एउटै प्रदेशका होइनन् है भनेर सम्झिने है त। ब भनेको बर्दिया, डो भनेको डोटी। अब यो ब भनेको बर्दिया नभइकन बझाङ भयो भने त के हुन्छ, यो दुईवटा जिल्लाहरू एकै प्रदेशमा पऱ्यो कि परेन? त्यसैले यो दुईवटा जिल्लाहरू एकै प्रदेशका होइनन् है भनेर सम्झिने है त। एकै प्रदेशका नहुने बित्तिकै यो ब भनेको बको अर्को विकल्प के भयो त भन्दा बर्दिया हुनु परिहाल्यो, बझाङ नभइसकेपछि बर्दिया हुनु पर्यो। ब भनेको बर्दिया र डो भनेको डोटी। र यो दुईवटा जिल्लाहरूको क्षेत्रफल कति छ त भन्दा 20 25, 20 25 भनेर सम्झिने है त। ल, त्यसपछि अर्को कुरा गऱ्यौँ हामीले बराबर क्षेत्रफल भएका नगरपालिकाहरू। नेपालमा एक जोडी यस्ता नगरपालिकाहरू छन् जसको क्षेत्रफल एक आपसमा बराबर छ, त्यो भनेको बनेपा र धुलीखेल। यो दुवै नगरपालिकाहरू काभ्रे पलाञ्चोक जिल्लामा पर्छ र यो नगरपालिकाहरूको क्षेत्रफल भनेको 55 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी बराबर क्षेत्रफल भएकै क्रममा हेर्ने हो भने बराबर क्षेत्रफल भएका गाउँपालिकाहरू नेपालमा दुई जोडी यस्ता गाउँपालिकाहरू, एक जोडी यस्ता गाउँपालिकाहरू छन् जसको क्षेत्रफल एक आपसमा बराबर छ। तिनीहरू भनेको चिसङ्खुगढी र चम्पादेवी, चिसङ्खुगढी गाउँपालिका र चम्पादेवी गाउँपालिका, यिनीहरूको क्षेत्रफल पनि एक आपसमा बराबर छ र त्यो क्षेत्रफल 126.91 वर्ग किलोमिटर छ। ल, यहाँसम्म चाहिँ हामीले सक्यौँ। हामी अब अझै अगाडि बढ्छौँ। ल, अब हामी प्रदेशतिर लाग्छौँ। त्योभन्दा पहिला सिमाना, जिल्लाको सिमानामा कुरा गरौँ। यता छ चीन र यता छ भारत। ल हेर्नुहोस् है त, अब हामीले यसको लागि भेन डायग्रामबाट कुरा गर्छौँ।
यति पार्ट देखेका छौँ हामीले, यो भनेको चीनको मात्रै भाग हो, ख्याल गर्नुहोस् है। यति पार्ट भनेको यो चीनको मात्रै भाग हो, यति पार्ट भनेको भारतको मात्रै भाग हो, र बीचको यति पार्ट भनेको दुवैको साझा भाग हो। यसलाई हामी इन्टरसेक्सन पार्ट भन्छौँ, दुवैको कमन पार्ट हो यो है त। अब चीनलाई मात्रै छुने, चीनलाई मात्रै छुने भनेको यति मात्रै हो, भारतलाई मात्रै छुने भनेको यति मात्रै हो। तर चीनलाई छुने भन्यो भने चाहिँ यति चीनलाई मात्रै छुने प्लस चीन र भारत दुवैलाई छुने, हामी यति पुरै यो first Venn diagram first circle दुवै लिन्छौँ है। चीनलाई छुने भन्यो भने यति दुवै हुन्छ, भारतलाई छुने भन्यो भने पनि यति दुवै हुन्छ, तर चीनलाई मात्रै छुने भन्यो भने यो मात्रै हुन्छ, भारतलाई मात्रै छुने भन्यो भने यो मात्रै हुन्छ है त। अब चीनलाई मात्रै छुने त्यस्ता जिल्लाहरू कतिवटा छन्? 13वटा छन्। भारतलाई मात्रै छुने जिल्लाहरू कतिवटा छन्? 25वटा छन्। पहिला 24वटा थियो, अहिले नवलपरासीलाई टुक्र्याएर 24 प्लस 1 25वटा भएको छ है त। त्यसै गरी यो भनेको दुवै हो, दुवैलाई छुने कतिवटा छन् त भन्दा दुईटा छन्। त्यो भनेको के के हो त भन्दा दाता, चीन र भारत हाम्रा दाता हुन् भनेर सम्झिने है त। चीन र भारत हाम्रा दाता हुन्, यिनीहरूले नदिएसम्म हामीले खान पाइँदैन भनेर सम्झिने है। ल, चीनलाई मात्रै छुने, चीनसँग मात्रै सिमाना जोडिएको जिल्ला भनेको 13वटा जिल्ला, भारतसँग मात्रै सिमाना जोडिएको भनेको 25वटा जिल्ला। निसु कार्कीजीले 55 किलोमिटर हो सर धुलीखेल एन्ड बनेपा भन्नुभएको छ, त्यहाँ स्क्वायर छुट्यो है। 55 किलोमिटर स्क्वायर, एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो, लेन्थको एउटा किलोमिटर ब्रेथको अर्को किलोमिटर मल्टिप्लाई गर्दा किलोमिटर स्क्वायर हुन्छ, 55 किलोमिटर स्क्वायर चाहिँ हो है त। ल, 13वटा जिल्लाले चीनलाई मात्रै छुन्छ, 25वटा जिल्लाले भारतलाई मात्रै छुन्छ र दाता भन्ने त्यस्ता दुईवटा जिल्लाहरू छन्, दार्चुला र ताप्लेजुङ। यो दुवै जिल्लाहरूले चीन र भारत दुवैलाई छुन्छ। चीन र भारत हाम्रा दाता हुन् भनेर सम्झिने है त। अब तपाईँहरूलाई चाहिँ इक्जाममा झुकाउन सक्छ, चीनलाई मात्रै छुने, चीनलाई मात्रै छुने भनेको 13वटा, भारतलाई मात्रै छुने भनेको 25वटा, दुवैलाई छुने भनेको 2वटा। यति त भयो, यति त हामीले इन्डिभिजुअल टाइपमा कुरा गर्यौँ। चीनलाई मात्रै छुने भन्यो भने 13वटा, भारतलाई मात्रै छुने भन्यो भने 25वटा, दुवैलाई छुने भन्यो भने 2वटा। अब कहिलेकाहीँ चाहिँ प्रश्नले के भनिदिन्छ भने चीनलाई छुने भनिदिन्छ, भारतलाई छुने भनिदिन्छ र दुवै नछुने भनिदिन्छ। ल, दुवै नछुने जिल्लाहरू त अब चाहिँ सजिलै आइहाल्छ। यो 13वटाले चीनलाई मात्रै छुन्छ, यो 25वटाले भारतलाई मात्रै छुन्छ, यो 2वटाले दुवैलाई छुन्छ भनेपछि नछुने जिल्लाहरू भनेको कति हो? 77बाट यो तिनटैलाई पालै पालो घटाइदिनु भयो भने जति आउँछ त्यो नै हाम्रो दुवै चाहिँ देशलाई नछुने जिल्ला आउँछ। भनेको कति आउँछ? कति आउँछ? 37 आउँछ। यो 37वटा जिल्लाले दुवैलाई छुँदैन भनेको यो 37वटा जिल्लाको बोर्डर चाहिँ सिमाना चाहिँ नेपालभित्रैको आफ्नै छिमेकी जिल्लाहरूसँग चाहिँ सिमाना कायम भएको छ यो 37वटा जिल्लाहरूको। अब कुरा गरौँ चीनलाई छुने। चीनलाई छुने भनेको यति पुरै हो, ख्याल गर्नुहोस् है। चीनलाई छुने भनेको चीनलाई मात्रै छुने प्लस दुवैलाई छुने। चीनलाई मात्रै छुने भनेको 13वटा, दुवैलाई छुने भनेको 2वटा। अब समग्रमा चीनलाई छुने भनेको कतिवटा भयो? 15वटा भयो। त्यसै गरी भारतलाई मात्रै छुने भनेको 25वटा, दुवैलाई छुने भनेको 2वटा। समग्रमा भारतलाई छुने भनेको कतिवटा भयो? 27वटा भयो। ल हेर्नुहोस् है त, चीनलाई मात्रै छुने भन्यो भने 13वटा, चीनलाई छुने भन्यो भने त्यो 13वटा त हुनु परिहाल्यो। त्यसमा दुवै जिल्लाहरूलाई छुने 2वटा जिल्ला प्लस गरेर चीनलाई छुने जिल्ला 15वटा। त्यसै गरी भारतलाई मात्रै छुने भन्यो भने 25वटा, भारतलाई छुने भन्यो भने त्यो 25वटामा दुवैलाई छुने 2वटा जिल्ला एड गरेर 27वटा जिल्ला, दुवैलाई छुने भन्यो भने 2वटा भइहाल्यो, यसलाई दाता सम्झिने। र दुवैलाई नछुने भन्यो भने हाम्रो जम्मा जिल्ला 77वटा जिल्लाबाट चीनलाई छुने माइनस दुवैलाई छुने माइनस भारतलाई छुने, यो तिनवटालाई सबट्र्याक्ट गऱ्यौँ भने, घटायौँ भने बाँकी रहेको 37 जे छ त्यो नै हाम्रो के हो त? दुवै देशलाई नछुने है त। दुवै देशहरूलाई नछुने अथवा दुवै देशसँग सिमाना नजोडिएको हाम्रो नेपालका जिल्लाहरू 37वटा छन् भन्नेसम्म कुरा गऱ्यौँ। अब हामी अगाडि बढ्छौँ, अब हामी प्रदेशतिर लाग्छौँ। त्योभन्दा पहिला चीनलाई छुने जिल्लाहरू कुन कुन हुन् त त्यो हेरौँ है त। चीनलाई छुने, चीनसँग सिमाना जोडिएका 13वटा जिल्लाहरू भनेका के के हुन् त भन्दा साथीहरूले अक्षर ठुलो लेख्नुहोस् भनिरहनु भएको छ, त्यही भएर मैले ट्राई गरिरहेको छु है। ममुडो हुमु, तपाईँहरूलाई के को याद आयो भन्नुहोस् त? ममुडो हुमु अघि हामीले केमा कुरा गरेका थियौँ? मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु है, हुमु केमा कुरा गरेका थियौँ याद आयो? कम जनघनत्व हुने 5वटा जिल्लाहरू हो है यो, ख्याल गर्नुहोस्। पढ्दा चाहिँ लिङ्केज गराएर पढ्नुहोस् क्या है त। अघि पढाएको कुरालाई यता पनि चाहिँ एउटै कुरालाई सकेसम्म सबैतिर घुमाउन सकियो भने त्यो चाहिँ सजिलो भयो नि त है, हामीलाई धेरै कुरा याद गरिरहनु परेन। ल, ममुडो हुमु, सम्सिसु, ममुडो हुमु, सम्सिसु, गोर्खा, धादिङ, बझाङ र दोलखा। ल, कतिवटा भयो काउन्ट गर्नुहोस् त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यो रलाई चाहिँ छोड्नु होला फेरि है, रलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसो व्यवस्था गर्ने बानी छ क्या हाम्रो, त्यसो नगर्नु होला। यो रको पनि समान भूमिका छ है। यहाँ भएका अरू 12वटा डिस्ट्रिक्टहरूको जति भूमिका छ, यो र भनेको रसुवा, रसुवाको पनि समान भूमिका, समान अस्तित्व, समान हैसियत छ यहाँनिर है त। ल, अब म भनेको मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु, सङ्खुवासभा, सिन्धुपाल्चोक, सम्सिसु होइन, सम्सिसु है, सोलुखुम्बु, सङ्खुवासभा, सिन्धुपाल्चोक, सोलुखुम्बु, गोर्खा, धादिङ, बझाङ, रसुवा र दोलखा। यी 13वटा जिल्लाहरूले चीनलाई मात्रै छुन्छ, चीनसँग मात्रै सिमाना जोडिएका चाहिँ जिल्लाहरू हुन् है त हाम्रा नेपालका 13वटा जिल्ला।